सम्माननीय सभामुख महोदय, हामी चाहिँ बालबालिकाहरूले गलत काम गर्दा उनीहरूलाई चाहिँ सच्याएर यो समाजको चाहिँ एउटा सक्षम नागरिक बनाउन चाहन्छौँ, हाम्रो उद्देश्य। तर चाहिँ बाँकेको डुडुवा गाउँपालिकामा अवस्थित रहेको जैन बाल सुधार गृहमा अस्ति शुक्रबार 1 गते राति मात्रै एकदमै तनावपूर्ण स्थिति पैदा भयो। त्यहाँ झडप भयो, आगलागी भयो, ठुलो क्षति पनि भयो त्यहाँ भवनमा। त्यहाँ चाहिँ सबै पक्ष, त्यहाँ चाहिँ प्रमुख जिल्ला अधिकारी, त्यहाँ प्रहरी प्रमुख, बाल अधिकारसँग सम्बन्धित अधिकार कर्मीहरू सबैको धेरै मेहनतका साथ त्यहाँ चाहिँ एउटा व्यवस्थापन अहिले तत्कालका लागि गरिएको छ। तर यो कुराले पुग्दैन। 258 जना त्यहाँ चाहिँ रहेका छन्, जसमा धेरै पहिलादेखिका 30 वर्ष उमेर समूहका सम्म त्यहाँ चाहिँ ती बालबालिकाहरू त्यहाँ बसेका छन्। 10 वर्षदेखि 30 वर्षसम्मका बस्दाखेरि 30 वर्ष बस्नेहरूले ती नयाँ भर्खरका बालबालिकाहरूलाई त्यहीँभित्र चाहिँ दमन गर्ने, त्यहीँभित्र लागु औषध चाहिँ कहाँबाट ल्याउने र लागु औषधको एकदम प्रयोग गर्ने र कुटपिट गर्ने यो अहिलेको मात्रै घटना होइन। गत वर्ष चाहिँ एकजनाको यस्तै घटनाबाट मृत्यु भएको अवस्था पनि हामीले थाहा पाएका छौँ। त्यसैले कानुनका केही कुराहरू चाहिँ संशोधन गर्न जरुरी देखिएको छ र बाल बालिका जो चाहिँ बाल सुधार गृहमा बसेका छन् तिनीहरूलाई केही सिपमूलक सरकारले चाहिँ सिपमूलक कार्यक्रमका माध्यमबाट तिनीहरूलाई समाजमा फेरि पुनर्स्थापित हुनका लागि त्यो वातावरण बनाउनका लागि पनि हामीले कानुनका माध्यमबाट यसलाई व्यवस्थित गर्न जरुरी छ। धेरै तनावपूर्ण स्थिति भएको छ, धेरै झडप भएको छ। हिजो मात्रै अस्पतालमा भेरी अस्पताल, नेपालगञ्जको भेरी अस्पतालमा उपचार भएर केही फर्केका छन्, केही उपचारको क्रममा छ र आज केही व्यवस्थापन गर्नका लागि 9 बस्ताको कारागारमा पठाइएको छ केहीलाई भने केहीलाई त्यहाँभित्रका केहीलाई नेपाल के अरे प्रहरी जिल्ला प्रहरी कार्यालयमा राखिएको छ र केही चाहिँ त्यही जैन्द्रु बाल सुधार गृहमा राखिएको छ। अब कुरा गर्दा 18 वर्षसम्मकालाई चाहिँ बाल सुधारमा राखिने र त्योभन्दा बढी उमेर भइसकेकालाई चाहिँ हामीले कारागारमा पठाउनु पर्ने कानुनी प्रबन्ध गर्नका लागि म सरकारसँग।
माननीय सदस्य।